हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। भरतपुर अस्पतालको आइसोलेसनमा उपचाररत कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। उनी फोक्सोको क्यान्सरबाट पीडित रहेको बताइएको छ। बिहिबार राति उनमा कोरोना संक्रमणको पुष्टि भएको थियो। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले कैलालीको लालगढ नगरपालिका 7 गोदावरीका 50 वर्षीय पुरुषको उपचारका क्रममा शनिबार बिहान मृत्यु भएको बताउनुभयो। सूचना अधिकारी पौडेलका अनुसार ती पुरुष क्यान्सरका उपचारका सिलसिलामा भारतबाट फर्किएका थिए। पछिल्लो समयमा उनको स्वास्थ्यमा समस्या देखिएपछि यही असार 10 गते चितवन मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। उपचारका क्रममा उनको स्वाब परीक्षण गरिएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरका बालबालिकालाई बिहिबारदेखि दादुरा रुबेला विरुद्धको खोप लगाइँदै आएको छ। जिल्लाभरका 9 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई विशेष रूपमा खोपको व्यवस्था गरिएको हो। गत वैशाख महिनामा नै लगाउनु पर्ने उक्त खोप कोरोना भाइरस संक्रमणका कारण रोकिएको थियो। विशेष सावधानी अपनाएर बिहिबारदेखि बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप व्यवस्था गरिएको महानगरपालिकाले जनाएको छ। आफूलाई सहज हुने स्वास्थ्य केन्द्र र वडा कार्यालयबाट सो खोप सेवा लिन सकिने काठमाडौँ महानगरपालिका 8 का सदस्य इन्दिरा भण्डारीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका सदस्य भण्डारीका अनुसार खोप लगाउन बिहिबार र शुक्रबारको समय निर्धारण गरिएकामा ती दिन छुटेकाहरूलाई सम्बन्धित वडा कार्यालयबाट शनिबार पनि लगाउने व्यवस्था गरिएको छ। देशका अन्य स्थानीय तहले बन्दाबन्दी हुनु पूर्व नै बालबालिकालाई सो खोप दिएको भए पनि काठमाडौँ महानगरपालिकाले भने अहिले सुरु गरेको हो। नेपाल सरकारले सन् 2023 सम्ममा दादुरा रुबेला रोग निवारण गर्ने अभियान लिइसकेको छ। कोभिड-19 को जाँच आरटीपीसीआर विधिबाट गर्न पाल्पा अस्पतालमा प्रयोगशाला सञ्चालन हुने भएको छ। पाल्पा जिल्ला अस्पतालमा प्रयोगशाला सञ्चालनपछि बाहिरी जिल्लामा कोरोना परीक्षणका लागि धाउनुपर्ने अवस्था हट्ने अस्पतालका अध्यक्ष नेत्र प्रसाद पाण्डेले बताउनुभयो। पाल्पा अस्पतालले संघीय सरकारको निर्णयलाई स्वागत गरी असार महिनाको अन्तिम सातादेखि प्रयोगशालाबाट कोरोना परीक्षण गर्ने जनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख विश्वनाथ नेउपानेले स्वाब सङ्कलन गरी परीक्षण गर्न पाल्पाबाट प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवा, हेटौडाको जनस्वास्थ्य प्रयोगशाला, काठमाडौँको सरुवा रोग अस्पताल र भरतपुर अस्पतालमा पठाउनु पर्ने बाध्यता अन्त्य हुने बताउनुभयो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बुधबार बसेको बैठकले सरकारी तवरमा थप 10 अस्पताललाई कोरोना परीक्षण गर्न प्रयोगशाला सञ्चालन गर्ने अनुमति प्रदान गरेको हो। वालिङ नगरपालिकाले व्यावसायिक रूपमा मौरी पालनलाई विस्तार गर्न मौरी सहितको 100 घार वितरण गरेको छ। नगरपालिका अन्तर्गत कृषि शाखाले आवेदन माग गरेसँगै 4 समूह तथा सहकारी संस्था छनौट गरी मौरी सहितको घार वितरण गरेको कृषि शाखा प्रमुख केश बहादुर थापाले बताउनुभयो। कान्छी मनोकामना कृषक समूह वालिङ 7, बर्तुङ फुलबारी कृषक समूह वालिङ 10, थुमपोखरा कृषि सहकारी संस्था वालिङ 13 र हुलकाङ कृषि सहकारी संस्था वालिङ 14लाई 50% अनुदानमा मौरी सहितको घार वितरण गरिएको हो। नगरपालिकामा पहिलो चरणमा यस वर्ष मौरी सहितको 100 उन्नत घार वितरण गरिएको र यसको प्रभावकारितालाई हेरेर आगामी वर्ष थप विस्तार गर्दै लगिने नगर प्रमुख दिलीप प्रताप खानले बताउनुभयो। महको माग बढिरहेकोले बजारमा कुनै समस्या नहुने भएकाले पनि यो व्यवसायप्रति किसान आकर्षित भएको नगर प्रमुख खानले बताउनुभयो। विश्वमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि हुने व्यक्तिको संख्या 94 लाख भन्दा बढी पुगेको विश्व स्वास्थ्य संगठन WHO ले जानकारी गराएको छ। WHO का अनुसार विगत 24 घण्टामा विश्वभर संक्रमण पुष्टि हुनेको संख्या 1,77,000 भन्दा बढी छ। कुल संक्रमितको संख्या 94 लाख भन्दा बढी पुगेको छ भने मृत्यु हुनेको संख्या 5,116 रहेको छ। शनिबारसम्म विश्वभर कोभिड-19 को महामारीका कारण मृत्यु हुनेको संख्या 4,84,249 पुगेको सम्बन्धित देशहरूद्वारा WHO लाई उपलब्ध गराइएको तथ्याङ्कमा उल्लेख छ। विश्व स्वास्थ्य संगठनको शुक्रबारको तथ्याङ्कमा 24 घण्टामा कोरोना भाइरस संक्रमणको महामारीका कारण नयाँ संक्रमित हुनेको संख्या 1,67,056 रहेको थियो भने 5,336 जनाको मृत्यु भएको थियो। विश्वमा कोभिड-19 महामारीका कारण सबैभन्दा बढी संक्रमित तथा मृतक अमेरिकामा रहेको छ। युरोपमा करिब 26 लाख संक्रमित रहेका छन्। त्यस्तै एसियामा 21,22,000 भन्दा बढी व्यक्तिमा संक्रमण पुष्टि भएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।